नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूको चाहना अनुरूप गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी विशेष गरी काठमाडौँ महानगरपालिकाको भौतिक पूर्वाधार विकास विभागले के के काम गरेको छ, पूर्वाधार विकासमा धेरै काम सम्पन्न भइसकेका छन्, त्यसलाई अझ व्यवस्थित बनाउनको लागि काठमाडौँ महानगरपालिकाको भौतिक पूर्वाधार विभाग सक्रिय रहिरहेको अवस्था छ। यो अवस्थामा के के भए, कसरी भइरहेका छन्, समस्या के छन्, चुनौती के छन्, अवरोध पनि छन् होलान्, यी विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका भौतिक पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधार विकासका क्षेत्रमा हेर्ने हो भने पछिल्लो समय अझ भन्नै पर्दा जनप्रतिनिधि आए पश्चात कामले धेरै तीव्रता लिएको छ। 32 वडा भित्र रहेका अन्य सडकहरू त करिब करिब सम्पन्न भइसकेका छन्। यद्यपि पछिल्लो समय सम्पदा संरक्षण, हरियाली प्रवर्धन गर्ने काममा अहिले यहाँहरू सक्रिय रहनु भएको छ। हरियाली प्रवर्धनबाट सुरुवात गरौँ। काठमाडौँ महानगरपालिकाको आकर्षण पनि हो हरियाली प्रवर्धन, सार्वजनिक जग्गालाई संरक्षण गर्ने र त्यसलाई पार्क बनाउने, हरियाली प्रवर्धन गर्ने काममा महानगरपालिका लागिरहेको छ। के के भइरहेको छ हरियाली प्रवर्धनका लागि भौतिक पूर्वाधार विभागले के के काम गरेको छ भन्नुहोस्।
यहाँले अघि नै सुरुमै भन्नुभयो, काठमाडौँ महानगरपालिकामा 2074 सालमा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि 3-4वटा क्षेत्रलाई हामीले प्रायोरिटीमा राखेर त्यो अनुसारको हाम्रो नीति तथा कार्यक्रमहरू, बजेटको पनि त्यसरी नै हामीले व्यवस्थापन गऱ्यौँ। त्यसमध्ये त्योभन्दा अगाडि त्यति चाहिँ अगाडि नआएको विषय थियो भयो काठमाडौँको चाहिँ हरियाली प्रवर्धन, पार्क निर्माण, सार्वजनिक जग्गा संरक्षण लगायतको कामले चाहिँ त्यति प्राथमिकता पाएको थिएन। जनप्रतिनिधि आइसकेपछि प्रत्यक्ष सरोकार राख्ने जनताका सरोकारका विषय त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई अगाडि बढाउने, त्यसलाई एड्रेस गर्ने कुरा त छँदैछ। त्यो सँगसँगै काठमाडौँको चाहिँ जुन कन्क्रिटको जङ्गल भयो भन्ने चाहिँ जुन आम जनमानसमा त्यो एउटा चाहिँ फैलिएको कुरा छ, त्यो भनिराखेको कुरा छ, त्यसको चाहिँ अल्टरनेटिभ के त, त्यसलाई कसरी हामीले चाहिँ कन्क्रिटको जङ्गललाई एक्चुअल जङ्गलमा परिणत गर्ने त भन्ने हिसाबले हरियाली प्रवर्धनलाई हामीले जोड दियौँ। हरियाली प्रवर्धन त गर्ने, अब कहाँ गर्ने त, त्यो पनि आफ्नो अर्को समस्या छ। त्यसको लागि पहिलो प्राथमिकता भनेको नदी किनारको जग्गाहरू, बागमती, विष्णुमती, रुद्रमती, मनमती भनौँ होइन, त्यो महादेव खोला लगायतका जति पनि काठमाडौँ महानगरभित्र अथवा काठमाडौँ उपत्यकाभित्र बग्ने खोलाहरू छ, त्यसको दुवैतर्फको किनारलाई चाहिँ कोरिडोर सहितको हरियाली क्षेत्र त्यसलाई कायम गर्ने र त्यही अनुसारको कार्यक्रम अगाडि बढाउने एउटा हाम्रो कार्यक्रम भयो भनौँ। त्यसपछि चाहिँ विभिन्न वडाहरूमा, विभिन्न ठाउँहरूमा कतिपय जग्गा सार्वजनिक जग्गा, नेपाल सरकारको जग्गा, पर्ती जग्गालाई चाहिँ मान्छेले अतिक्रमण गरेर आफ्नो पर्सनल युजमा चाहिँ प्रयोग गरेको पनि छ। त्यसलाई पनि हामीले चाहिँ उहाँहरूबाट अतिक्रमण भएको जग्गालाई पनि मुक्त गर्ने र त्यो मुक्त भएको जग्गालाई हामीले पार्कको रूपमा डेभलप गर्ने, हरियालीको रूपमा त्यसलाई विकास गर्ने भनेर त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ। त्यो अन्तर्गत अहिले चाहिँ विभिन्न वडाहरूमा, महानगर क्षेत्रभित्रका विभिन्न वडाहरूमा सार्वजनिक जग्गाहरूको संरक्षणमा हामी अगाडि बढेका छौँ। कतिपय ठाउँमा हामीले जग्गालाई नेपाल सरकारको जग्गा भनेर कायमै गरिसकेका पनि छौँ, कानुनी रूपमै त्यसलाई चाहिँ ट्रान्सफर गरिसकेका छौँ। कतिपय जग्गाहरू चाहिँ अहिले हामीले बोर्ड टाँसेर यो नेपाल सरकारको जग्गा हो, यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो भनेर पब्लिकलाई जानकारी होस् भनेर त्यो अभियान सञ्चालन गरेका छौँ।
कति सजिलो छ यो सार्वजनिक जग्गा हो, नेपाल सरकारको हो भनेर भनिरहँदाखेरि अब सार्वजनिक जग्गा धेरै मिचिरहेको अवस्था छ होइन, व्यक्तिले प्रयोग गरेको अवस्था छ, कहीँ कतै संस्थागत रूपमा पनि यसलाई प्रयोग गरिरहेको अवस्था छ र त्यसलाई प्रयोग गरेर भाडा खाइरहेको अवस्था पनि छ। यसलाई महानगरपालिकाले नेपाल सरकारको नाममा ल्याउनको लागि, संरक्षण गर्नको लागि त निकै चुनौती छन् नि।
चुनौती पक्कै पनि छ, धेरै ठुलो चुनौती छ। यो जग्गा अहिले भूमाफियाहरूको जुन चलखेल छ, पछिल्लो समयमा काठमाडौँको जग्गाको भाउ जुन बढ्यो, जग्गाको मूल्य आकाशी हो, त्यसले गर्दा पनि एउटा वर्ग भनौँ, जुन हामीले चलन चल्तीमा भूमाफिया भन्छौँ, त्यो वर्गले चाहिँ सार्वजनिक जग्गाको खोजी खोजी चाहिँ त्यसले चाहिँ त्यसलाई अतिक्रमण गर्ने अथवा आफ्नो नाममा कायम गर्ने लगायतका गतिविधिहरू विगतमा भए। त्यसलाई चाहिँ अहिले सार्वजनिकरण गर्नलाई त्यति सजिलो चाहिँ छैन। त्यो यस्तो जग्गा दुई किसिमको जग्गाहरू छ। एउटा चाहिँ अहिले पनि नेपाल सरकारकै नाममा छ, त्यो सार्वजनिकै छ, तर व्यक्तिले उपभोग गरेर आएको छ हैन, आफ्नो पर्सनल चाहिँ त्यहाँ चाहिँ व्यापार व्यवसाय गरेर आएको छ अथवा केही चाहिँ अब भनौँ न बसोबासै को रूपमा पनि प्रयोग गरेर आएको छ। कतिपय जग्गा नेपाल सरकारको जग्गा 22 सालको चाहिँ नापीमा नेपाल सरकारको जग्गा, 45 सालको नापीमा पनि नेपाल सरकारकै नाममा कायम भएको जग्गा त्यो पछि चाहिँ विभिन्न चाहिँ चलखेलका विभिन्न चाहिँ हत्कण्डा अपनाएर व्यक्तिका नाममा अथवा संस्थाको नाममा कायम गरिएका जग्गाहरू छन्। त्यो जग्गालाई चाहिँ नेपाल सरकारकै नाममा कायम गर्न अलिकति चुनौती छ, टाइम लाग्छ, त्यो प्रक्रियागत हिसाबमा जाँदाखेरि केही समय लम्बिने चाहिँ अवस्था हो। तर कतिपय जग्गा जुन नेपाल सरकारकै जग्गा हो, व्यक्तिले उपभोग गरेर आएको छ, त्यसलाई चाहिँ हामीले अहिले त्यो एकदम अभियानकै रूपमा त्यसलाई सरकारकै प्रयोगमा ल्याउने गरी कार्यक्रम अगाडि बढाएका छौँ। यसमा सङ्घीय सरकार र स्थानीय सरकार दुइटै मिलेर चाहिँ यो काम भइरहेको छ। सङ्घीय सरकारका चाहिँ भूमि सुधार व्यवस्था मन्त्री पनि हामीले विभिन्न चरणमा देख्यौँ, उहाँहरू आफै पनि लाग्नु भएको छ होइन। उपप्रधानमन्त्री समेत पछिल्लो केसमा त 5 नम्बर वडामा उपप्रधानमन्त्री आफै गएर चाहिँ त्यहाँ नेपाल सरकारको जग्गा भनेर हामीले त्यहाँ बोर्डै टाँसेका छौँ। त्यो जग्गा भनेको चाहिँ नेपाल सरकारकै नाममा कायम रहेको तर व्यक्तिले चाहिँ उपभोग गरिरहेको अवस्था थियो। त्यस्ता जग्गालाई चाहिँ सजिलै चाहिँ ल्याउन सकिन्छ, अलिकति सम्बन्धित क्षेत्रका वासीहरूको पनि सहयोग चाहिन्छ। जुन चाहिँ नेपाल सरकारको जग्गा व्यक्तिको नाममा अथवा संस्थाको नाममा कायम गरिसकेको छ त्यसलाई फर्काउनलाई चाहिँ अलिकति समय लाग्न सक्छ। त्यो चाहिँ तर कानुनी रूपमा त्यो ढिलो चाँडो नेपाल सरकारकै नाममा आउँछ।
हजुर, अब सार्वजनिक जग्गा संरक्षण गर्न स्थानीय सरकारको कार्यक्षेत्रभित्र पनि पर्यो। महानगरपालिकाले त धेरै सार्वजनिक जग्गाहरूलाई आफूले संरक्षण पनि गरेको छ। अहिले जहाँ जहाँ पार्क बनिरहेका छन्, 32 वटामा धेरै ठाउँ पार्क बनिरहेका छन्, नमुना पार्कका रूपमा पनि बनेका छन्, काहीँ ज्येष्ठ नागरिक पार्क भनेर बनेको छ, काहीँ बालबालिकालाई भनेर बनेको छ। यहाँहरूले पछिल्लो समय बनाएका र निर्माण सम्पन्न भएका पार्कहरू चाहिँ कहाँ कहाँ अथवा कुन कुन वडामा कस्तो अवस्थामा छ?
साँच्चै हामीले चाहिँ ठाउँ हेरेर, त्यसको उपयोग हेरेर, त्यो क्षेत्रका वासीहरूको आकाङ्क्षालाई समेत त्यसमा समावेश गरेर विभिन्न प्रयोगको लागि विभिन्न नामसहित पार्कहरूको निर्माण गर्दैछौँ हैन। जस्तो अहिले हामीले 31 वडामा चाहिँ 17-18 रोपनीको ज्येष्ठ नागरिक पार्क भनिरहेको छौँ हैन। अर्कै त्यहाँ 11 रोपनीको चाहिँ चिल्ड्रेन पार्क भनेर बालबच्चा लागि उपयुक्त हुने किसिमको पार्कको डिजाइन गरेर अगाडि बढाएका छौँ। 6 नम्बर वडामा चाहिँ 17-18 रोपनीको चाहिँ ठुलो एउटा पार्क बागमती नगर पार्क भनेर त्यो चाहिँ विभिन्न सेक्टरलाई समेटेर त्यो ज्येष्ठ नागरिकको लागि पनि त्यहाँ केही स्पेस छुट्याएको छ, बालबच्चाहरूको लागि पनि स्पेस छुट्याएको छ, यङ जेनेरेसनको लागि खेलकुदको रूपमा प्रयोग गर्ने स्पेस पनि छुट्याएको छ। प्लस हामीले म्युजियमको रूपमा त्यहाँ चाहिँ हाम्रो सङ्ग्रहालयको रूपमा र एउटा चाहिँ ओपन थिएटरको रूपमा पनि हामीले त्यहाँ विकास गर्ने गरी काम अगाडि बढाएका छौँ। त्यो अब 2 महिनाभित्र सम्पन्न हुन्छ। त्यस्तै 6 वडामा चाहिँ अर्कै त्यो नमुना शान्ति नमुना पार्क भन्ने छ, त्यो पनि त्यहीँका वासीहरूसँगै छलफल गरेर उहाँहरूको आवश्यकता अनुसार त्यहाँ केही जिमको स्पेस पनि हामीले व्यवस्था गरेका छौँ, कल्चरल चाहिँ प्रोग्रामहरूको लागि पनि स्पेस व्यवस्था गरेका छौँ र प्लस हरियाली चाहिँ र मनोरञ्जनको रूपमा भनौँ त्यसलाई चाहिँ बेलुका बिहान गएर बस्ने, मर्निङ वाक गर्ने रूपमा पनि हामीले डेभलप गरिरहेका छौँ। त्यस्तै 4 नम्बर वडामा नामै हामीले बाजे बजै पार्क भनेर राखेका छौँ। बाजे बजै भनेको ज्येष्ठ नागरिकहरूको सम्मानको लागि उहाँहरूले चाहिँ जे चाहनुहुन्छ त्यहाँभित्र गएर केही समय व्यतीत गर्ने, एक आपसमा गफसफ गर्ने होइन, विभिन्न अब त्यो ज्येष्ठ नागरिकहरूले खेल्ने खेलहरूको चाहिँ त्यहाँ व्यवस्थापन गर्ने लगायतका कामहरूको हामीले त्यहाँ समावेश गरेका छौँ। अब 3 नम्बरमा चाहिँ हामीले जो गङ्गालाल हस्पिटलको अपोजिट इको पार्क भनेर इको फ्रेन्डली पार्क, त्यो चाहिँ अब अलिकति जङ्गल पनि छ त्यहाँ र त्यहाँको चाहिँ अब त्यो इन्भाइरोमेन्टलाई जोगाउनु पनि र त्यहाँका मान्छेहरूलाई बिहान बेलुका चाहिँ मनोरञ्जन गर्ने स्थलको रूपमा इको पार्कको रूपमा हामीले डेभलप गर्दैछौँ। शङ्ख पार्कमा हामीले ओपन जिमको व्यवस्थापन गर्दैछौँ। शङ्ख पार्कलाई सुन्दरताको रूपमा हामीले डेभलप गरिसक्यौँ। अब त्यसमा चाहिँ अलिकति चाहिँ यो ओपन जिम बिहान बेलुका चाहिँ एक्सर्साइज गर्नेहरू स्वास्थ्यको लागि, जो अब अहिलेको जमानामा सबै स्वास्थ्यकै ख्याल गरेर सबै त्यही किसिमको एक्टिभिटीहरू भइरहेछ होइन, त्यो हामीले त्यसरी गर्दैछौँ भने अब 14 नम्बर वडामा चाहिँ महादेव पार्क भनेर महादेवको मन्दिर छ, त्यो एक हिसाबले भन्यो भने धार्मिक हिसाबले त्यसलाई हामीले चाहिँ डेभलप गर्दैछौँ। यी चाहिँ यी स्पेसिफिक कुराहरू भए। त्यो लगायत अब जहाँ जस्तो कुलेश्वर आवास क्षेत्रभित्र 16-17वटा सानसाना सानसाना सार्वजनिक जग्गाहरू छ, त्यसलाई हामीले त्यो ठ्याक्कै त्यही कम्युनिटीको लागि बिहान बेलुका उहाँहरूले के त्यहाँ गर्नु, त्यो एक्टिभिटी गर्न मिल्छ, बच्चाहरू खेल्न मिल्ने ठाउँ छ भने बच्चाहरूकै लागि त्यहाँ व्यवस्थापन गर्ने, अलि ज्येष्ठ नागरिक चाहिँ आएर बस्नुहुन्छ भने उहाँहरूको लागि त्यो व्यवस्थापन गर्ने होइन। यावत लगाएर हामी अहिले पार्क निर्माण गर्ने भनेको स्थानीय जनताको आकाङ्क्षा अनुसार स्थानीय जनताहरूको चाहना अनुसार
सार्वजनिक जग्गाहरू साना ठुला जस्ता छन् सोही अनुरूपको हुने गरी बनाउने काम चाहिँ यहाँले गरिरहनु भएको
हो। त्यो चाहिँ अब जग्गाको आकार हेरेर, जग्गाको क्षेत्रफल हेरेर, अब कतिपय ठाउँमा 5-7 रोपनीभन्दा ठुलो, 10-12 रोपनीभन्दा ठुलो जग्गाहरू भएको ठाउँमा त्यहाँ विविध किसिमका एक्टिभिटीहरू गर्न मिल्छ, गर्न पनि सकिन्छ। त्यो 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 हिसाबले हामी डेभलप गर्छौँ। अब कहीँ चाहिँ 2 आना 3 आना 4 आनाका सानसाना चाहिँ जग्गाहरू छ, त्यसलाई चाहिँ त्यो हरियालीको रूपमा डेभलप होस्, त्यो क्षेत्रमा चाहिँ वरिपरि घरै घर भएको बिचमा एउटा भनौँ न सानो सुन्दर पार्क पनि होस्, रुख बिरुवाहरू पनि होस्, बिहान बेलुका गएर बस्ने ठाउँ पनि होस्। त्यसले एकातिर वातावरणलाई पनि सकारात्मक प्रभाव पार्छ, अर्कोतिर त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई पनि घरबाट निस्केर कहाँ जाने भने चाहिँ एउटा जाने ठाउँ, 2-4 घन्टा यसो समय बिताउने ठाउँ हैन, एक आपसमा कुराकानी गर्ने ठाउँको रूपमा पनि त्यो विकास हुन्छ। कतिपय ठाउँमा अझ हामीले अहिले चाहिँ यो अकुप्रेसरको रूपमा पनि पार्कहरूको हामीले विकास गरेका छौँ। बिहान बेलुका मर्निङ वाक गर्दाखेरि खाली खुट्टा त्यो त्यहाँ त्यसरी 1 घन्टा 2 घन्टा हिँड्यो भने त्यसले स्वास्थ्यलाई पनि पोजिटिभ इम्प्याक्ट पार्ने, एक किसिमको चाहिँ मन आफूलाई भनौँ मनमा शान्ति पनि हुने र त्यो अहिले जति पनि अहिले अकुप्रेसरका चाहिँ हामीले सुविधाहरू चाहिँ विभिन्न ठाउँमा पैसा तिरेर गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ ओपन पार्कमा पनि उपलब्ध हुन सक्ने हिसाबले पनि पार्कहरूको हामीले विकास गरेका छौँ।
अब काठमाडौँ उपत्यकाभित्र नै अहिले जग्गाको अभाव छ, त्यसमाथि पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त सार्वजनिक जग्गाहरू संरक्षण गर्ने बाहेक अर्को विकल्पै छैन। यद्यपि महानगरपालिका क्षेत्रभित्र विभिन्न ठाउँमा आइल्यान्डहरू विगतमा पनि बन्दै आएका थिए, अहिले पनि कतै भत्किँदैछ कतै बनाइँदैछ। यो आम नागरिकले चाहिँ फरक किसिमको चासो राखिरहेको पनि देख्न सकिन्छ। केही समय अगाडि अथवा एक वर्ष अगाडि बनाएको त्यो फेरि भत्काइयो, फेरि बनाउन सुरु गरियो भन्ने आम नागरिकको चासो छ। यो बनाउने भत्काउने फेरि चाहिँ वृक्षारोपण गर्ने यो किन होला? मान्छेले आम नागरिकले राखेको चासोको विषय। महानगरपालिकाले धेरै ठाउँमा आइल्यान्ड बनाउँछ, चिटच्याट्ट भएको हुन्छ, 5-7 महिनापछि फेरि भत्काउँछ अनि फेरि नयाँ रूप बनाउँछ भन्ने खालको एउटा आम नागरिकको चासो छ। यो चासो के हो, यो आम नागरिकको प्रश्न यहाँलाई?
यो यहाँले उठाउनु भएको कुरा वास्तवमा हाम्रो ट्राफिक आइल्यान्डहरू जुन छ, यो ट्राफिक आइल्यान्डको दुईटा उद्देश्य भनौँ न, एउटा चाहिँ त्यो ट्राफिक व्यवस्थापनमा त्यसले चाहिँ सहयोग गर्छ, हैन, यातायात व्यवस्थापनमा सहयोग गर्छ। अर्को कुरा चाहिँ त्यसले केही चाहिँ सुन्दरता पनि दिन्छ। सहरलाई एउटा सुन्दर सहरको रूपमा परिणत गर्नको लागि, विकास गर्नको लागि आइल्यान्डहरूलाई पनि हामीले चाहिँ त्यो हिसाबले विकास गर्नुपर्ने हुन्छ। आइल्यान्डले एउटा हरियालीको रूपमा पनि त्यसलाई हामीले विकास गर्छौँ, फुलहरू रोप्ने, साना साना रुखहरू रोप्ने। अर्को कुरा चाहिँ त्यसको चाहिँ मौलिक संरचनाहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। हाम्रो काठमाडौँ महानगरपालिकाभित्र चाहिँ यहाँको मौलिक संरचनाहरू जे हो, मौलिक निर्माण सामग्रीहरू प्रयोग गरेर, जस्तो अब विशेष गरेर अहिले हाम्रो चाहिँ दाचेपा, महापा लगायतका यो चाहिँ इँटा छ, यो हाम्रो ट्रेडिसनल इँटा हो, काठमाडौँको मात्रै हो यो, होइन। यसलाई चाहिँ अब घरमा प्रयोग गर्ने त आफ्नो ठाउँमा छँदैछ, सार्वजनिक स्थलको रूपमा पनि त्यसलाई किन प्रयोग नगर्ने? त्यसले एकातिर हाम्रो आन्तरिक चाहिँ उत्पादनलाई पनि बढाउँछ, होइन, रोजगारी पनि बढाउँछ। अर्को कुरा हाम्रो मौलिक एउटा निर्माणको चाहिँ अभियानलाई पनि कन्टिन्युटी दिन्छ, होइन। भोलिका पुस्ताले पनि यो चाहिँ हाम्रो आफ्नो मौलिक निर्माणको सामग्री, निर्माण कार्य के अरे टेक्नोलोजी भनेर त्यसलाई आत्मसात गर्दै अगाडि बढ्छ। तेस्रो कुरा भनेको त्यसले एपिरेन्स पनि राम्रो दिन्छ, होइन। महानगरवासीहरूलाई त्यो हेर्दाखेरि पहिलेको आइल्यान्ड र अहिलेको आइल्यान्डमा कति फरक छ, यो समयअनुसार मान्छेहरूको चाहना, मान्छेहरूको इच्छा, होइन, मान्छेहरूको टेस्ट भन्छ नि, टेस्ट पनि बदलिँदै जान्छ। त्यही क्रममा अहिले हामीले चाहिँ महानगरभित्रका आइल्यान्डहरूलाई चाहिँ सुन्दर महानगर बनाउने अभियानको एउटा एउटा भनौँ न त्यो एउटा एकाइ हो, त्यो एउटा कम्पोनेन्ट हो, होइन। त्यो कम्पोनेन्टको रूपमा हामीले विकास गरेका छौँ। अहिले करिब करिब 11-12वटा आइल्यान्डहरू बनिसकेका पनि छन्, अझै 5-7वटा अहिले बन्ने क्रममा पनि छन्। त्यो सँगसँगै अब यो जस्तो सडकको बिचको लेन डिभाइडर हुन्छ नि, लेन डिभाइडरलाई पनि हामीले त्यो हिसाबले अब डेभलप गर्छौँ, होइन। त्यसले महानगरलाई अब एउटा हामी के महानगर सांस्कृतिक सहर काठमाडौँ महानगर बनाएका छौँ, सांस्कृतिक सहरको सँगसँगै सुन्दर महानगर पनि बनाउने अभियानमा यी कार्यक्रमहरू अगाडि बढेका हुन्।
भनेपछि आम नागरिकको बुझाइ फरक पनि हुनसक्छ। महानगरपालिकाले आइल्यान्डहरूमा अथवा चाहिँ हरियाली प्रवर्धन गर्नको लागि समय अनुसारको, रुचि अनुसारको, चाहना अनुसारको परिवर्तन र फरक फरक किसिमको बनाऊ भन्ने सोचले अहिले यी आइल्यान्डहरू भत्काउने बनाउने गर्दै गइरहेको हो भनेर बुझ्नुपर्ने अवस्था रह्यो।
भत्काउने बनाउने भन्दा पनि पहिलेको आइल्यान्ड चाहिँ सिम्पल थियो के, सिम्पल भन्नाले अब त्यो होचो थियो होइन, मान्छेहरू पनि अब त्यो विभिन्न किसिमका जनावरहरू कुकुरहरू पनि क्रस गर्ने, उस्तै पऱ्यो भने हामी कहिलेकाहीँ ट्राफिकको चाहिँ गाडीहरू पनि त्यही माथिबाट हिँडाइदिने त्यो किसिमका चाहिँ थिए। अहिले हामीले चाहिँ त्यसलाई अलिकति हाइट पनि बढाएका छौँ, त्यो ट्राफिक सेफ्टीको पनि त्यसले चाहिँ सहयोग काम गर्छ। अर्को कुरा यावत भनौँ न अब त्यो विभिन्न जनावरहरूले चाहिँ त्यसलाई मास्ने बिगारिरहेको थियो, त्यसलाई पनि अलिकति कन्ट्रोल हुन्छ। तेस्रो कुरा भनेको त्यसको चाहिँ अब फलफुल रोप्ने पनि स्पेस पनि आयो क्या, फुलहरू रोप्ने बिरुवाहरू रोप्ने त्यसले स्पेस पनि क्रिएट गरेको छ। त्यसले गर्दा त्यो चाहिँ अब हरियो दुबो पनि रोप्न पाइयो, फुलहरू वरिपरि रोप्न पाइयो। त्यसले चाहिँ अब मान्छेले चाहिँ त्यो टिपेर लाने पनि सम्भावना अब अलिक कम भइरहेको छ अहिले। त्यो अवस्थालाई हामीले मध्यनजर गर्दै होइन, पब्लिकको चाहना पनि हो, अहिलेको पछिल्लो समयको चाहिँ अब काठमाडौँलाई अझ सुन्दर बनाउने अभियान पनि हो, प्लस त्यसले चाहिँ हामीलाई भनौँ न बगैँचाको रूपमा डेभलप गर्ने पनि एउटा स्पेस पनि क्रिएट गरेको हुनाले त्यसरी बनाउन नयाँ हिसाबले हामी अगाडि बढेका हौँ।
त्यसो भए काठमाडौँ महानगरपालिकाले अहिले बनाइरहेका आइल्यान्डहरू हिजो होचो भयो, त्यसकारण जनावरहरूले आम नागरिकले पनि त्यसको दुरुपयोग गरेको पाइएको अवस्था अथवा चाहिँ ट्राफिक सुरक्षाका दृष्टिकोणमा त्यसलाई अग्लो बनाउने र अझ राम्रो बनाउने काम गरेको हो भनेर बुझ्नु पर्यो।
हो, एक्ज्याक्टली। अब अहिले चाहिँ के छ भने अब फलफुल, अब फुल भनौँ न विशेष गरेर भन्न त सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक स्थलमा फलफुलका बिरुवाहरू रोपौँ भन्नुभएको छ होइन। त्यो चाहिँ अब नदी किनारमा अलिक ठुलो स्पेस भएको ठाउँमा अथवा चाहिँ जस्तो मैले अघि भने इको पार्क अथवा चाहिँ महादेव पार्क ठुल्ठुला चाहिँ 20-25 रोपनी 50 रोपनी जग्गा भएको ठाउँमा चाहिँ फलफुलका बिरुवाहरू पनि रोप्न सकिन्छ। यो सानो आइल्यान्डहरूमा फलफुल भन्दा नि फुलहरूलाई हामीले चाहिँ रोप्ने, फुल बचाउने, लगाउने होइन, र प्लस सानो सानो बुसहरू हुन्छ नि, त्यसले हरियाली दिइराख्ने, सुन्दरता दिइराख्ने, तर अब त्यसले धेरै ठुलो चाहिँ स्पेस पनि नलिने किसिमका बोटहरू हामीले रोप्नुपर्छ, रोपिरहेछौँ होइन। त्यो गर्दाखेरि के छ भने होचो जमिनकै लेभलमा त्यो भयो भने त्यसले चाहिँ अब ट्राफिकलाई पनि अलिकति डिस्टर्ब गर्ने भयो, किनभने बाहिर आउँछ होइन। अर्को कुरा अब विविध जनावरहरूले मैले अघि पनि भने हामी कहाँ त गाई अब कुकुरहरू त अलिक छाडा वस्तुहरू छन्, तिनले पनि चाहिँ त्यो सजिलै त्यसलाई क्रस गरेर त्यसलाई चाहिँ बिगार्ने अवस्था पनि थियो।
छाडा वस्तुहरू धेरै छन्।
तेस्रो कुरा अब हाम्रो आफ्नै मान्छेहरूको पनि कतिपय बेलामा चाहिँ क्रस गर्दाखेरि त्यही आइल्यान्डबाटै क्रस गर्ने पनि अवस्था थियो। त्यो यो विविध कारणले त्यसलाई चाहिँ योबाट जोगाउनुको लागि अलिकति हाइट पनि हामीले बढायौँ। त्यो हाइट बढाउँदाखेरि माटो त्यहाँ भर्न पाइयो। त्यो माटोमा फेरि थप चाहिँ हामीले भनौँ न बिरुवाहरू रोप्ने र अलिकति हुर्किने पनि स्पेस पनि बढी हुने भावनाले त्यो त्यसरी हामीले अहिले निर्माण गरेका छौँ। त्यो गर्दाखेरि हामीले हाम्रो मौलिक चाहिँ भनौँ न निर्माणको जुन हाम्रो संस्कार छ त्यसलाई कन्टिन्युटी दिएका छौँ।
अब यो हरियाली प्रवर्धन सँगसँगै भौतिक पूर्वाधार, त्यसमा पनि सम्पदाको कुराकानी गरौँ होइन। सम्पदा अनि पुनर्निर्माणको क्रम पनि काठमाडौँ महानगरपालिकाले जारी राखेको छ। हिजो भूकम्पले क्षतिग्रस्त गराएका होस् वा पुराना भएका जुन संरक्षण गर्नुपर्ने अवस्थाका थिए त्यस्ता सम्पदाहरू पनि महानगरपालिकाले संरक्षण गरेको छ। अहिले चर्चाको विषय पनि बन्दै गइरहेको छ कमल पोखरी होइन। कमल पोखरीलाई काठमाडौँ महानगरपालिकाले फरक किसिमको कमल पोखरी बनाउने, उत्कृष्ट कमल पोखरी बनाउने भन्ने अभियानमा जुटिरहेको छ होइन। कहिलेकाहीँ विवाद पनि आउने गरेको छ, यसको बारेमा भनिदिनुहोस् त।
कमल पोखरी वास्तवमा चाहिँ जुन बाहिर आयो अलिकति एक किसिमको भ्रम आयो भनौँ न, कमल पोखरीको चाहिँ ऐतिहासिक अथवा त्यसको मौलिक चाहिँ स्वरूप परिवर्तन गर्ने भयो महानगरपालिकाले, एउटा चाहिँ सम्पदाको चाहिँ जगेर्ना गरेन भन्ने जुन किसिमको आरोप आएको हो। वास्तवमा पहिले म अलिकति कमल पोखरीकै विषयमा भनौँ। अब हामीले सुनेअनुसार त्यहाँका चाहिँ जो मान्छे त्यो कमल पोखरीसँग प्रत्यक्ष चाहिँ त्यो देखेका भोगेका मान्छेहरूको चाहिँ उहाँहरूको भनाइ के हो भने कमल पोखरी आफैमा चाहिँ कसैले बनाएको पोखरी होइन होइन। कमल पोखरी चाहिँ बहादुर भवन, त्यति बेलाको चाहिँ बहादुर भवन र केशर महल बनाउँदाखेरि त्यहाँको माटो लगेर बहादुर भवन र केशर महल बनाएको राणा पाल समयमा होइन। त्यो बनाउँदाखेरि जुन यहाँबाट माटो गयो, त्यो माटो चाहिँ त्यहाँबाट ठुलो परिमाणमा माटो गइसकेपछि त्यो खाल्टो बन्यो। त्यो खाल्टोमा पानी भरिएर अनि कमल चाहिँ त्यहाँ उम्रेपछि कमल फुलेको देखेपछि कमल पोखरी कमल पोखरी भनेर त्यसको नामाकरण त्यसरी भयो। तर त्यो त्यति बेला भयो, त्यसको इतिहास त छ, इतिहासलाई हामीले जोगाउनुपर्छ। तर सम्पदाको हिसाबले त्यो भनौँ न पुरातात्विक महत्त्वको चाहिँ कमल पोखरी त्यो हिसाबले चाहिँ होइन।
अनि सम्पदा अथवा चाहिँ पुरातात्विक हिसाब जोडिएको कमल पोखरी नभएर बहादुर भवन बनाउँदाखेरि खनिएको।
ऐतिहासिक कमल पोखरी हो, त्यसको इतिहास छ होइन। तर कुनै मान्छेले पोखरी नै बनाउँछु भनेर बनाएको पोखरी चाहिँ त्यसरी होइन। त्यो अब नेचुरली बन्यो भनौँ, माटो लगेपछि खाल्टो भयो, पानी भरेपछि पोखरी बन्यो।
खाल्डो बन्यो, खाल्डोमा पानी
त त्यो पोखरी चाहिँ धेरै समयदेखि पोखरीको रूपमा
रानी पोखरी जस्तो एउटा बेग्लै महत्त्व बोकेको पोखरी होइन भन्ने कुरो चाहिँ बुझाउनु पर्ने अवस्था आयो।
होइन। हो त अब कमल पोखरी चाहिँ हामीले गर्न खोजेको के त भन्दाखेरि कमल पोखरी त वास्तवमा भन्यो भने एक किसिमको व्यवहारिक अवस्थामा छोडाए जस्तो थियो होइन। यी विविध किसिमको फोहोर पनि त्यहीँ फाल्थे, ढल पनि त्यहीँ, कतिपय घरहरूबाट ढल पनि त्यहीँ मिसिएको थियो, त्यहीँ आउँथ्यो। त्यो पोखरीलाई हामीले चाहिँ एउटा सुन्दर पोखरीको रूपमा विकास गर्न खोजेका हौँ। सुन्दर पोखरी बनाउने क्रममा हामीले धेरै पटक छलफल पनि गऱ्यौँ, त्यहाँका स्थानीय मान्छेहरूसँग, विज्ञहरूसँग छलफल गऱ्यौँ र त्यो छलफल गर्दाखेरि त्यसको चाहिँ वास्तुशास्त्रको हिसाबले त्यसमा हामीले 5वटा मण्डप बनाउन खोजेका छौँ। पछिल्लो चरणमा कमल पोखरी छठ पोखरीको रूपमा पनि प्रयोग हुँदै आएको छ होइन। त्यसलाई पनि हामीले मध्यनजर गरेर छठ मनाउन पनि सकियोस् होइन। वास्तुशास्त्रको हिसाबले 5वटा मण्डप बनाएर 5वटा चाहिँ मण्डपबाट हुने चाहिँ जुन वास्तुले दिने चाहिँ एउटा धार्मिक त्यसको महत्त्व हो त्यो पनि उजागर होस्। प्लस त्यहाँ विभिन्न किसिमका देवी देवताका मूर्तिहरू पनि हामी राख्छौँ। ढुङ्गा हाम्रो परम्परागत चलनचल्तीको ढुङ्गा धाराको पनि हामीले त्यहाँ विकास गर्छौँ र त्यसको चाहिँ अब भनौँ न त्यसलाई अझ सुन्दर दिनको लागि एउटा फाउन्टेन, पानी चलायमान होस्, अक्सिजन त्यसले पानीले पाइराखोस् होइन, त्यो कमल पोखरी जीवित रहोस् भन्नको लागि फाउन्टेनको पनि हामीले व्यवस्थापन गर्छौँ।
भनेपछि कमल पोखरीमा विगतमा हेर्ने भने ढल समेत मिसिएको अवस्था यहाँहरूले पाउनु भएको छ।
कमल पोखरी त त्यो त्यहाँका वरिपरिका मान्छेहरूलाई अहिले पनि सोद्धा हुन्छ, घरबाट सबै ढल त्यहाँ आउँथ्यो, ढल त्यो मिसिएको पानी हो त्यो केही समय पहिले भनौँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यसपछि पछिल्लो चाहिँ यो जननिर्वाचित हाम्रो स्थानीय सरकार आउनुभन्दा अगाडि उपत्यका विकास प्राधिकरणले केही चाहिँ त्यहाँ अलिकति विकास गर्न खोजेको हो। उपत्यका विकास प्राधिकरणले पनि त्यहाँ केही काम गरेको छ। वरिपरि ढुङ्गाको गारो लगाएर त्यसलाई चाहिँ अलिकति भए पनि गर्न उपत्यका विकास प्राधिकरणले नै प्रयास गरेको हो।
संरक्षण
रेलिङ लगाएको पनि त्यहीँबाट हो होइन। र त्यो सँगसँगै पछिल्लो समयमा त्यहाँ चाहिँ अब हाम्रो पुलिस पनि बसेर घर बनाएर बस्यो, प्लस क्लबले पनि घर बनायो, जुन चाहिँ कमल पोखरीभित्र बनाउन नहुने संरचनाहरू चाहिँ बनेका थिए। त्यो संरचनाहरू पनि हामीले भत्कायौँ, हटायौँ होइन, गैर कानुनी संरचनाहरू हटायौँ र कमल पोखरीलाई ओपन पोखरीकै रूपमा राख्नको लागि अहिले हामीले विकास गरिरहेका छौँ। जे हामीले गरिरहेका छौँ त्यो कुनै किसिमको चाहिँ त्यसको ऐतिहासिक महत्त्व मासिने गरी।
त्यसो भए यहाँहरूले त्यहाँभित्र बनाउन नमिल्ने प्रहरीको चौकीको भवन होस् अथवा चाहिँ क्लब होस् बनाइरहँदाखेरि र अहिले भत्काइरहँदाखेरि यहाँहरूले हिजोको जुन कमल पोखरी थियो, एउटा कमल पोखरी आकर्षक बनाउनु भन्ने अभियानमा लागिरहँदा विरोध किन त?
अब यहाँ विरोधको पनि अब किन विरोध गरिरहेको त, पहिलो त त्यो विरोध गर्नेहरूले नै आफ्नो कुरा राख्नु होला, किन विरोध भएको होइन, त्यसमा त्यसको पछाडिको चाहिँ इन्ट्रेस्ट के हो।
उहाँहरूले त सम्पदा मास्न खोज्यो, सम्पदा
सम्पदा अब तपाईँ अब यहाँ सम्पदाविद भनेर जुन चाहिँ हामीले अब चिने जानेका व्यक्तित्वहरू हुनुहुन्छ, जो अब भनौँ अब जो अब हामीले मानेको भनेको सुदर्शन राज तिवारी डाक्टर हुनुहुन्छ, पहिलेको चाहिँ विष्णुबहादुर कार्की हुनुहुन्छ, त्यो लगायत अरू केही चाहिँ अब जो हामीसँग पनि प्रत्यक्ष विभिन्न समयमा चाहिँ सहकार्य गर्नु पनि आउनु भएको छ होइन।
साँच्चैकै सम्पदाविद
उहाँहरूको राय सुझाव हामीले मान्दै आएको छ। उहाँहरूलाई सोध्ने हो भने यो चाहिँ ऐतिहासिक पुरातात्विक पोखरी होइन भन्नुहुन्छ होइन। अब ऐतिहासिक पुरातात्विक सम्पदा हो भन्ने मान्छे को हुन् भन्दाखेरि तपाईँको चाहिँ बालाजुमा गएर चाहिँ त्यो हाम्रो सूचना केन्द्र भत्काउन चाहिँ लाग्ने ग्रुप पनि त्यही छ होइन। कमल पोखरीको माटो मुखमा चाहिँ दलेर प्रधानमन्त्री निवास बालुवाटार गएर प्रधानमन्त्रीको राजीनामा आउनुपर्छ भन्ने ग्रुप पनि त्यही छ होइन। त्यसपछि गएर माइतीघर मण्डलामा गएर त्यो एउटा भनौँ न अहिले चलिरहेको अभियानको जुन सम्पदा अभियन्ता भनेर जुन नारा जुलुस गर्नुहुन्छ उहाँहरू पनि छ। अब त्यो तिनवटा ग्रुप मिलेर कमल पोखरीमा विरोध गर्न आउनु भएको छ भनेपछि साँच्चै सम्पदाको चाहिँ मासियो भनेर विरोध
भनेपछि सम्पदा मास्ने भन्दा पनि जोगाउने भन्दा पनि विरोधका लागि विरोध गरियो, एउटै समूह जताततै सक्रिय भयो भन्न खोज्नुभयो।
त्यो देखिन्छ, देखिएको कुरा हो, त्यो हामीसँग प्रमाणै छ होइन। त्यही ग्रुप त्यही मास तपाईँको बुढा के अरे बालाजु बाइपासमा पनि छ, त्यही मास कमल पोखरीमा पनि छ, पनि छ, त्यही मास चाहिँ बालुवाटारमा पनि छ।
त्यही मास माइतीघरमा हिजो रानी पोखरी पनि थियो होला।
रानी पोखरीमा पनि त्यही भित्रका केही ग्रुप चाहिँ रानी पोखरीमा पनि तिनीहरू नै थिए। रानी
अब यो सम्पदा प्रेमी अथवा चाहिँ सम्पदाका नाममा यसरी विकास निर्माण गरिरहँदा अवरोध भइरहने हो।
अथवा यो गर्न पाइँदैन भनिरहने हो भने त यहाँहरूले जति पनि सम्पदा संरक्षण गर्छौँ, यसलाई आकर्षक बनाउँछौँ, हिजोको जुन अवस्था थियो त्यही अवस्थामा राख्छौँ भन्ने जुन अभियान छ, अभियान त सफल हुने सम्भावना देखिँदैन नि त त्यसो भने।
यस्तो हो, हेर्नुहोस्, सम्पदा महानगरपालिकाले वास्तवमा भन्ने हो भने पछिल्लो मैले 2 वर्षदेखि म कुरा गर्छु, महानगरपालिकाले वर्षको 100 करोडभन्दा बढी सम्पदा जोगाउन, सम्पदा संरक्षण गर्नको लागि बजेटको पनि व्यवस्था गरेको छ है। सम्पदा भन्नाले हाम्रो दुईवटा छ, ट्यान्जिबल र इन्ट्यान्जिबल। इन्ट्यान्जिबलको लागि पनि हामीले त्यत्तिकै मात्रामा लगानी गरेका छौँ, संरक्षण गरेका छौँ। यहाँको विविध भाषा, संस्कृति, कलाहरू छ होइन, त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ अझ चाहिँ विकसित रूपमा त्यसलाई विकास गर्ने, अथवा अब आउने जेनेरेसनले पनि त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सक्छ त्यो विषयमा उहाँहरूलाई प्रशिक्षण गर्ने, त्यो एकातिर छँदैछ। यहाँ त अथवा इन्द्रजात्रा भन्नुहोस्, मच्छिन्द्रनाथको जात्रा भन्नुहोस्, विभिन्न बाजाहरू, खलहरू एउटा जात्रा छन् होइन, विभिन्न किसिमका खलहरू छन्, विभिन्न किसिमका यहाँका संस्कृतिहरू छन्।
महिनैपछि एउटा न एउटा जात्रा छन्,
यो नेवारको मात्रै नभएर गैर नेवारका पनि धेरै चाहिँ यहाँ धार्मिक सांस्कृतिक परम्पराहरू छन्। त्यसलाई जोगाउन, त्यसलाई जगेर्ना गर्न, त्यसलाई अगाडि बढाउनको लागि महानगरले ठुलो चाहिँ कार्यक्रम योगदान गरिरहेको छ। अर्कोतिर सम्पदा, यो ट्यान्जिबल सम्पदा जुन छ, मठ मन्दिर, ढुङ्गाधारादेखि लिएर गुठीका भवनहरूदेखि लिएर यो भनौँ पोखरीहरू, हिटीहरू, यिनीहरूको संरक्षण र सम्वर्धन गर्न पनि महानगरले कार्यक्रम पनि बनाएको छ, बजेटको व्यवस्था पनि गरेको छ, हामी निर्माण पनि गरिरहेछौँ। तर त्यो गर्ने क्रममा कतिपय के हुन्छ भने अब कसको के के इन्ट्रेस्ट हुन्छ त्यहाँ होइन, सबैको कुराहरू समेटेर त त्यो बनाउन सकिँदैन, केही कुराहरूमा त कम्प्रोमाइज हुन्छ नै होइन। कतिपय ठाउँमा हामीले काठकै मात्रै काम गर्नुपर्ने ठाउँमा केही चाहिँ अब अहिलेको पछिल्लो टेक्नोलोजी पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा पुरानो चाहिँ ढुङ्गाधाराहरू जुन छ, ढुङ्गाधारामा अहिले चाहिँ त्यो ढुङ्गाभन्दा पनि फरक किसिमको ढुङ्गाहरू प्रयोग गर्नुपर्ने हुन्छ, साबिकै ढुङ्गा मात्रै नपाउन सक्छ होइन। त्यो हिसाबले केही कुराहरूमा चाहिँ सामान्य चेन्ज हुन्छ, त्यो स्वाभाविकै पनि हो होइन,
त्यही बेलाको त्यही अनुसारको ढुङ्गा नपाउनु,
नपाउन सक्छ। अब कतिपयको भनाइ के हुन्छ भने माटोको चाहिँ पहिले संरचना थियो भने माटोबाटै बनाउनुपर्छ भन्ने हुन्छ। अब त्यो अहिलेको जमानामा भनौँ न माटोको गाह्रो लगाएर संरचनाहरू बनाउँदाखेरि कतिको चाहिँ त्यो टिकाउको कुरा हुन्छ, कति त्यसले चाहिँ लाइफ त्यसको जान्छ होइन।
टिकाउको कुरा हुन्छ।
त्यो हिसाबले सिमेन्ट प्रयोग नगरौँ, हामी पनि सिमेन्ट सबै ठाउँमा सिमेन्टै प्रयोग गर्नुपर्छ भन्ने छैन। धेरैको विरोध भनेको सिमेन्ट र डन्डीको प्रयोगमा हो होइन। डन्डी पनि हामीले प्रायः चाहिँ यो सम्पदाहरूमा डन्डीको प्रयोग गरेका छैनौँ, तर कहाँनिर आवश्यक पर्छ त्यो चाहिँ त्यसको लाइफ चाहिँ
आवश्यकता हेरेर अति आवश्यक भयो भने मात्रै डन्डीको प्रयोग गर्नुपर्ने अवस्था बाध्यात्मक अवस्थामा गर्नुपर्ने भयो।
गर्नुपर्ने आउँछ, त्यो गर्नु पनि पर्छ। अब त्यसलाई चाहिँ तपाईँको भनौँ डन्डी प्रयोग गर्न साथ यो चाहिँ नासियो भन्ने मात्रै जुन बुझाइ छ त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो।
त्यस्तै ढुङ्गे धाराको कुराकानी गर्ने भने धेरै ढुङ्गे धाराहरू चाहिँ लोप भइसके, लोप हुन लागिसके, कतिपय चाहिँ ढुङ्गे धारै माथि पुरेर बाटो बनिसके होइन। ढुङ्गे धाराहरू संरक्षणका लागि महानगरपालिकाले जसरी अगाडि बढिरहेको छ त्यो अनुसार स्थानीयवासीहरूले पनि ढुङ्गे धारा संरक्षणमा लागेको देख्नु भएको छै छैन, अथवा त्यो संरक्षण हुने जस्तो देख्नुहुन्छ कि हुन्न?
ढुङ्गाधाराको यस्तो छ हेर्नुहोस्, ढुङ्गाधारा कतिपय चाहिँ व्यक्तिहरूले आफूले आफ्नै जग्गामा पहिले ढुङ्गाधारा बनाएको अवस्था हो। तत्कालीन समयमा आफ्नै स्वामित्वमा भएको जग्गामा आफ्नै प्रयोजनको लागि अथवा चाहिँ त्यो त्यही वरिपरिका व्यक्तिहरूको चाहिँ प्रयोजनको लागि ढुङ्गाधारा बनाएको अवस्था रहेछ, धेरै देखिन्छ डकुमेन्टहरूमा। तर त्यो व्यक्तिको नाममा जग्गा हुन्छ, त्यो जग्गा व्यक्तिको निजी जग्गा हुन्छ। अब बिस्तारै बिस्तारै अब अहिलेको चाहिँ परिस्थितिमा त्यसले अब त्यो ढुङ्गाधारामा पानी पनि आउँदैन होइन, अनि ढुङ्गाधारा चाहिँ अब त्यो सार्वजनिक रूपमा उपभोग पनि भइरहेको छैन भनेपछि उसले चाहिँ त्यो स्वाभाविक रूपमा त्यो ढुङ्गाधारालाई अब भनौँ न त्यहाँ आफ्नो अन्य अन्य प्रयोजनमा प्रयोग गर्ने चाहिँ प्रयास गर्छ। त्यसले गर्दा कतिपय ढुङ्गाधाराहरू हेर्दाखेरि सार्वजनिक जस्ता देखिने तर कानुनी रूपमा व्यक्तिको निजी चाहिँ जग्गामा हुने त्यस्ता ढुङ्गाधाराहरू चाहिँ धेरै लोप भइसके। जुन सार्वजनिकै ढुङ्गाधारा हुन् त्यो सार्वजनिक ढुङ्गाधाराहरू हामी अहिले पनि जोगाउन प्रयास गरिरहेछौँ। कतिपय ठाउँमा हामी रिभाइभ पनि गरिरहेछौँ, खोजेर पनि नयाँ चाहिँ संरचना बनाइरहेको।
महानगरपालिका क्षेत्रभित्र हेर्ने कति जति होला नि ढुङ्गे धाराहरू?
महानगरभित्र 100 भन्दा बढी छन् ढुङ्गाधाराहरू होइन, 100 भन्दा बढी थिए त्यति बेलाको रेकर्ड चाहिँ छ, तर अहिले एक्चुअलमा त्यो सङ्ख्या निकै कम छ होइन। भएका ढुङ्गाधारामा पनि पानी आउँदैन, समस्या त्यहाँनिर छ। जब ढुङ्गाधारामा पानी आउँदैन रेगुलर, पानी नआएपछि त्यो के भन्छ प्रयोग चाहिँ त्यो देखिँदैन होइन। प्रयोग नभएपछि त्यो अलिकति चाहिँ भनौँ अलि हेपिएको जस्तो ओझेलमा पर्छ, किन रेगुलर मान्छे त्यहाँ जाने होइन, त्यसलाई त्यसको चाहिँ उपयोग गर्न नपाएपछि अलि ओझेल पर्छ।
ओझेलमा परेको।
ओझेल परिसकेपछि त्यहाँ अलिकति फोहोर पनि हुने, रेगुलर सरसफाइको पनि व्यवस्थापन नहुने र त्यो भनौँ न जब प्रयोगमा आउँदैन, प्रयोगमा नआउने चिज चाहिँ आफै चाहिँ त्यसको चाहिँ एक किसिमको अस्तित्व पनि बिस्तारै मासिँदै जाने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दा ढुङ्गा धाराहरूको संरक्षणमा हामीले पहिलो भनेको ढुङ्गा धारामा पानी कसरी आउने त्यो चाहिँ त्यसको चाहिँ सोर्स हामीले पत्ता लगाएर अथवा चाहिँ पानी आउने व्यवस्था गर्न सक्यो भने ढुङ्गा धारा जीवित पनि हुन्छ, ढुङ्गा धाराले आफ्नो आफ्नो इतिहास पनि कायम गर्दै जान्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
महानगरवासीलाई जानकारी गराउने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौं महानगरपालिकाको भौतिक पूर्वाधार विभागले हरियाली प्रवर्धनदेखि सम्पदा संरक्षणसम्म गरेका कामहरू के के गरे, समस्या कहाँ छन्, किन हुन सके छैनन् भन्ने विषयमा केही कुरा यहाँहरूलाई प्रश्न पार्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।